हामी बिहानै उठ्छौँ प्रायः, हामी त 4, 4:30, 5 बजी हामी सबै उठ्ने नै हो यहाँनिर है। म 6 बजी त भन्दा अगाडि त मन्दिरमा गएर पूजा गर्थेँ, तर अब हिजो जब त्यो हामीले चाल पायौँ, देख्यौँ है, तर मन्दिर जानुमा अलिक डर लाग्दो, डर म त मन्दिरमा चाहिँ अलिक मन्दिरभित्र त अलिक हाम्रो त ओह्रालो जस्तो मन्दिर छ होइन, त्यहाँ पो त्यो लुकिरहेको छ कि भनेर चाहिँ अब म त आज बाहिर माथिबाट पूजा गर्नु पनि जानु डराइरहेको थिएँ। र मेरो मिसेसले होइन गएर बत्ती चाहिँ बालेर आउन भनेर बत्ती बालेर आएछ। त्यहाँ हामी गाउँकोहरू पनि आज चाहिँ 10 बजी बादमै पूजा गरेको गएर मन्दिरमा।
दार्जीलिङको इडेन अस्पताल कम्पाउन्डमा चितुवा गाउँ पसेको सीसीटीभी फुटेजमा देखेपछि उक्त क्षेत्रका बासिन्दाहरू आतंकित बनेको छ। इडेन अस्पतालको लगभग 300 मिटर टाढामा चितुवा आएको खबर फैलन साथ गाउँमा मात्र नभएर अस्पतालमा भर्ना भएको बिरामीहरूको पनि चिन्ता बढेको छ। शरण प्रधान अनि अशोक प्रधानको घरकै आँगनमा चितुवा घुमेको भिडियो सार्वजनिक भएपछि वन विभागका अधिकारीहरूले आज उक्त क्षेत्रमा भ्रमण गरे। गाउँलेहरूलाई सतर्क भएर बस्ने, विशेष बिहान अनि साँझ पख सासाना नानीहरूलाई बाहिर खेल्न नदिने साथै आफूले खाएको मासुको हड्डीहरू बाहिर नफ्याँक्ने अपिल गरेका छन्। फेरि पनि उक्त क्षेत्रमा चितुवा देखे वन विभागले उचित कदम चाल्ने आश्वासन दिएको जानकारी स्थानीयहरूले बताएका छन्।
त्यो हाम्रो घरमा चाहिँ तपाईँको सिसी क्यामेरा मेरो भाइले लगाएको छ है। सिसी क्यामेरा लाउँदाखेरि सधैँ उसले दिउँसो चाहिँ सिसी क्यामेरा चाहिँ चेक गर्छ क्या त। राति चाहिँ कुकुर पुरा भुक्दै थियो। कुकुर भुक्दा चाहिँ अब हामीले त्यति वास्ता गऱ्यौँ न, अब सधैँ कुकुर भुकिरहने। र दिउँसो सिसी क्यामेरा हेर्दा चाहिँ राति 12:20 चाहिँ हाम्रो घरकै दरवाजामा चाहिँ चितुवा आएको रहेछ। आएर मेरो घरको माथिल्लोपट्टि पुनम गुरुङको घर छ है, त्यहाँ उसकोमा कुकुर छ क्या। त्यो कुकुरलाई चाहिँ उसले चाहिँ त्यो खानु चाहिँ गएको रहेछ। कुकुर चाहिँ भित्र थियो, चितुवा चाहिँ बाहिर भयो। त्यो कुकुरलाई नहुँदा चाहिँ त्यो चितुवा चाहिँ रिसाएर चाहिँ त्यहाँबाट निक्लिएर चाहिँ हामी देवीथान उकालो एडिनपट्टि गएछ चितुवा चाहिँ। र त्यहाँ त्यो चितुवा आउँदा चाहिँ त्यहाँबाट चाहिँ अब सबैलाई डर भयो है। अब सबैलाई डर हुँदा चाहिँ मैले सबैलाई नै यो भिडियो मार्फतै त्यो क्लिप नै सबलाई हालिदिएँ कि अब सतर्क बस्नु, किनभने गाउँमा चितुवा निक्ल्यो भने त कसैलाई अब बिगार गर्छ। र मैले हालेर अब र फुलबारीमा हाम्रो के अरे विमल तामाङ छ तपाईँको त्यो त्यहाँको फुलबारीको भाइ इन्चार्ज जस्तो, उहाँलाई पनि मैले फरेस्टको उसलाई जनाएँ कि यहाँ यस्तो आएको रहेछ र फुलबारीपट्टि अब झरेको छ र सबै सतर्क बस्नु भनेर भने है। त्यो आधारमा उहाँले वाइल्ड लाइफमा खबर गरिदिनु भएछ फुलबारीबाट। गरिदिएपछि आज चाहिँ वाइल्ड लाइफबाट उहाँको एक टिम आएको थियो। एक टिम आएर चाहिँ हामीहरूलाई यहाँनिर उहाँले सजेसन दिनुभयो कि यो चाहिँ कुकुरले गर्दा नै चितुवा चाहिँ आएको हो र भर्सक कुकुर चाहिँ अब भित्र जोगाएर राख्नुहोस् कि त कुकुर बाहिर भयो भने चाहिँ कुकुरलाई चाहिँ पनि त्यसले अब एट्याक गर्नु सक्छ र बिहान बेलुकीखेरि चाहिँ अलिक सतर्क भएर बस्नु भनेर उहाँहरूले भन्नुभएको छ। किनभने बिहान बेलुकी चाहिँ त्यो चितुवाले प्राय प्राय नै क्षति गर्छ अरे, एट्याक गर्छ भनेर भन्दैछ है। र त्यसले गर्दा चाहिँ अन्तखेरि उहाँले भनेको चाहिँ फेरि फेरि पनि चितुवा देखा पऱ्यो भने चाहिँ वाइल्ड लाइफलाई खबर गर्नु, हामी आएर अब के गर्नुपर्ने गर्छु भनेर उहाँ जानुभएको छ। अनि उहाँले कन्ट्याक्ट नम्बर पनि दिइराखेर जानुभएको छ। र उहाँहरू आउनुभयो, त्यो आएर जानुभयो कि अहिले राति 12:30 चाहिँ चितुवा चाहिँ देखा परेको यहाँ।
त्यहाँबाट आज तपाईँहरूले चेक गर्नुभयो फेरि?
आज आएको छैन, आज आएन, आज आएन, आज छैन।
अब त्यो भिडियो तपाईँहरूले भिडियो नदेखेको भए त केही न केही हामीलाई थाहै हुन्थेन।
हजुर।
जब त्यो देख्नु भयो त्यो पछि चाहिँ तपाईँहरूको फ्यामिलीको रियाक्सन अनि वरिपरि यो छरछिमेकीहरूको कस्तो थियो?
हामी त त्यो जबसम्म देखेको थियौँ हामी त नर्मलै थियौँ होइन। छेउमा देवी थान छ, बिहान सबैजना पूजा गर्न जान्थ्यो, पूजा गरेर आउँथ्यौँ होइन। देखेपछि त सबै आतङ्कित नै भएको छ कि अब त्यो त पशु हो, चितुवा भने चितुवा त सबैलाई थाहै छ, त्यसले कतिवटा के गर्नु सक्छ। अन्त उहाँ हाम्रो फरेस्टको रेन्जर आएर भन्नुभएको छ बिहान 7 बजीभन्दा अगाडि चाहिँ कुनै पनि नानीहरूलाई एक्लै दरवाजाको छेउमा अगाडि खेल्नुहरू नदिनु, अनि बेलुकी साँझ पख 6-7 बजीसम्म चाहिँ एक्लै नानीहरूलाई दरवाजा अगाडि चाहिँ दरवाजा छेउछेउ मतलब आँगनतिर चाहिँ खेल्नु नदिनु। त्यसले अब त्यो त घरिघरि अब पल्किनु सक्छ, आउनु सक्छ, कुकुर छ यहाँनिर, र कुकुर चाहिँ भर्सक अब नपालेको राम्रो भनेर उहाँको भन्ने मतलब उहाँको भनाइ बुझाइमा चाहिँ त्यो कुकुरकै गन्धले त्यो चाहिँ आउँछ अरे भन्ने कुकुर कुरा है। कुकुर अन्त हामीले खाएको त्यो मासुको हड्डी सड्डीको गन्ध खानु, हड्डी खान्छ आउँदो रहेछ त्यो चितुवा चाहिँ। र त्यो चाहिँ तपाईँले सतर्क त्यो अनि कुखुराहरू नगर्नु, कुखुरा खोरो नलागोस्, नपाल्नुहोस् भनेर जानुभएको छ उहाँहरूले।
बारहरू उडाउनु?
बारहरू त्यहाँ जुन चाहिँ मन्दिर छेउमा चाहिँ जुन चाहिँ त्यो हाम्रो त्यो सानो प्यासेज छ त्यो हो त, सानो त्यो पानी बग्ने त्यो चाहिँ बारमा लगाएको छ हामीलाई, बारमा त्यो च्यातो लगाएर बाँध्नुहोस्, अनि माथि काँडे तार लगाउनुहोस्, किनभने त्यसको त्यो अब कोरिडोर त्यही भयो नि त हिँड्ने, त्यहाँबाट पछि आउनु सक्छ भनेर चाहिँ उहाँले रेन्जर बोलेर आएर भनेर जनाएर जानुभएको छ।
उहाँले के रेस्क्युको कुरा गर्नु?
रेस्क्यु चाहिँ उहाँले रेस्क्यु भन्दा चाहिँ के भन्यो भने रेस्क्यु चाहिँ उनीहरूले तुरन्तै चाहिँ गर्नु सक्दैन अरे, र एउटा उनीहरूको त्यो रहेछ एउटा त्यो उनीहरूको ल के अनुसार रहेछ, कसैलाई त्यो अब क्षति पुऱ्यायो भने चाहिँ उनीहरूले रेस्क्यु गर्छ अरे। होइन भने चाहिँ उहाँले के भन्छ भने फेरि आयो भने चाहिँ हामीलाई उहाँले पटेकाहरू हामी तपाईँलाई बाँडी दिइरहेको छौँ, त्यो पटेकाहरू त्यो पनि भाग्छ अरे भनेर चाहिँ भनिरहेको छ उहाँले।
जस्तै स्टुडेन्ट्सहरू या कसैको इमर्जेन्सी काम पऱ्यो होइन तपाईँको, उनीहरू त बिहान 7 बजी पनि भन्नु सक्दैन, 5 बजी पनि हिँड्नु सक्छ नि।
ज्यू ज्यू एक्लै त्यसो भन्दा चाहिँ उहाँले भन्छ त्यो दरकार परेको खण्डमा चाहिँ तपाईँहरू अब बिहान दिउँसो भने अब बिहान बिहान 7 बजी अगाडि पनि एक्लै चाहिँ नहिँड्नु, दुईजना साथीहरू निक्लिनु।
त्यति बेला
अनि बेलुका निक्लिँदा पनि यसो टर्च लाइट सर्च लाइट लिएर यसो अब हाम्रो त्यहाँ त मुनि जङ्गल छ, यसो देखरेख गरेर यसो हेरेर निक्लिनु। त्यो निक्ल्यो भने चाहिँ अलिकति सेफ हुन्छ, किन यो त अब कहाँ लुक्छ कहाँ बस्छ त्यो भन्नु सक्दैन। अब भनौँ उनीहरूले यो चाहिँ चितुवा चाहिँ उहाँले भन्दा चाहिँ मुर्दाटी बाख्रामा चाहिँ प्रायः चाहिँ यो चाहिँ डुलिरहेको हुन्छ अरे, त्यही नै हो भन्दैछ उहाँले।
तपाईँको डेली रुटिन जस्तो बिहान उठेपछि मा के चेन्जेसहरू आयो?
आयो नि चेन्ज, हामी बिहानै उठ्छौँ प्रायः, हामी त 4 4:30 5 बजी हामी सबै उठ्ने नै हो यहाँनिर है। म 6 बजी त भन्दा अगाडि त मन्दिरमा गएर पूजा गर्थेँ, तर अब हिजो जब हामीले चाल पायौँ देख्यौँ है, तर मन्दिर जानुमा अलिक डर लाग्दो, डर म त मन्दिरमा चाहिँ अलिक मन्दिरभित्र त अलिक हाम्रो त ओह्रालो जस्तो मन्दिर छ होइन, त्यहाँ पो त्यो लुकिरहेको छ कि भनेर चाहिँ अब म त आज बाहिर माथिबाट पूजा गर्नु पनि जानु डराइरहेको थिएँ। त मेरो मिसेसले होइन गएर बत्ती चाहिँ बालेर आउन भनेर बत्ती बालेर आएछ। त्यहाँ हामी गाउँकोहरू पनि आज चाहिँ 10 बजी बादमै पूजा गरेको भएर मन्दिरमा म पूजा गरेर आएँ। त्यहाँ बादमा अरू अलिक काम गरौँ भने बहिनीले पनि भन्दै थियो अरे जाँदा मैले म जिरिङ जिरिङ भयो डर लाग्यो भन्दा त्यो सफा सफा गर्दा पनि क्या त म आतङ्कित भएको छ। अब पशु चितुवा बाघ चितुवा भनेपछि सबै डराउँछ डराउँछ।
त्योभन्दा अगाडि चाहिँ आएको जस्तो के अनुभवहरू भएको छ तपाईँहरूलाई?
त्यो अगाडि त हामीले अब त्यता त हामीले त्यो सिसी क्यामेरा त अब लगाएको यो 2 वर्ष जस्तो भयो, त्यो भित्र अगाडि त हामीले देखेको थिएनौँ है। यो क्यामेरा नभएको त थाहा हुने थिएन। अब भाइले क्यामेरा लाग्थ्यो र त्यो क्यामेरा त्यो फुटेज देख्यौँ चाहिँ हामीलाई चाहिँ अब प्रत्यक्ष रूपले देख्दा चाहिँ हो अब त्यो चाहिँ डरै मर्दो भयो, किनभने अब चितुवा भन्ने कुरो त अब त्यो हिजो अस्ति पनि हामी सुनेको कतानिर के अरे नातिलाई खानु आउँदा बोजूलाई टोकी पठायो भने हामीले सुनेको होइन, र सबै नै आतङ्कित भइरहेको छ अब त्यहाँ यहाँनिर।
राति 12 बजी चाहिँ हामीले सिसी क्यामेरामा देखेको है, आफू आफै अब खुद त भेटेको छैन, सिसी क्यामेरामा देखेको आएको थियो। यहाँ हाम्रै अगाडि दैलोको अगाडि ओहोरदोहोर गरिरहेको थियो, अहिले पनि छ होइन। डर त लाग्छ नि पुरा, मन्दिर छ यहीँ मुनि, हामी मन्दिर पनि त जानुपर्छ हो, कोही कोही बेला पूजा गर्नु जान्छ नि हामी। तर यही हो बाटो, फरेस्टबाट यहाँबाट आउनु सक्छ। अब कसरी आयो त थाहा छैन, यताबाट आयो या यताबाट आयो
कहाँ गयो त्यो पनि थाहा भएन।
त्यो थाहा छैन। यो उकालो गएको थियो अरे, उकालो माथि हस्पिटलको त्यहाँनिर चाहिँ नि थियो अरे त, राति सिसी क्यामेरामा देखेको थियो अरे।
यहाँबाट हस्पिटल कति टाढो छ?
चिच्याउँदै थियो, कराउँदै थियो, कराउँदै यहाँबाट चाहिँ कराउँदै कराएछ हौ यता चाहिँ।
सुन्नुभयो त्यो कराएको?
उसो फोनमा सुनेको, फोन अझै पनि छ मेरो हस्बेन्डको फोनमा, सुन्छ कहाँ कहाँ गरेर कराएको छ, रिसाएको छ।
त्यहाँबाट हस्पिटल चाहिँ कति टाढो छ यहाँबाट?
हस्पिटल यहीँ माथि त हो, यहीँ माथि 1-2 मिनट, 2 मिनट पनि लाग्दैन केटाहरूलाई, मलाई त 5 मिनट 10 मिनट लाग्छ होला।
त्यहाँ पनि गयो होइन? त्यहाँ पनि गयो भन्दा चाहिँ
गयो अरे, त्यहाँ थियो अरे, सिसिटिभीमा क्यामेरामा देखेको थियो अरे।
फरेस्टकोहरू आएर तपाईँहरूलाई यहाँ के भनेर गएछ उहाँहरू?
मैले चाहिँ भेटाइनँ हो, मेरो हस्बेन्डले चाहिँ यहाँ भेटाएको थियो अरे, उहाँहरू आउनु भएको थियो अरे।
तपाईँ यतैको हो?
अलिक सतर्क बस्नु राम्रोसँगले, बाहिर ननिस्किनु रातितिर, बिहान पनि छिटो ननिस्किनु त्यस्तो भन्नुभयो अरे।
सुन्दाखेरि यहाँनिर गाउँमा के बिरालोहरू पनि धेरै हराउँदैछ अरे भन्ने सुनेको हो त्यो?
कुकुर खै कुन त मलाई त थाहा भएन, म प्रायः बसिरहँदिनँ नि त यहाँ माथितिर चाहिँ। खै अहिले आज कालो कुकुर छैन रहेछ भन्दै थियो हस्पिटलमा, भन्दै थियो अरे, अहिले भर्खर सुनेको। लानु पनि सक्छ कुकुरहरू, कुकुरै खोज्दै थियो होला। उहाँबाट उकालो गएको देखाएको छ, उहाँबाट उकालो उहाँबाट हो माथि, त्यहाँबाट फेरि आएर फेरि यता आएछ नि त राति।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।